नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। रासोपाको निलो क्रान्ति धेरै टिक्दैन, कुलमान घिसिङ। चुनावमा नउठ्ने, भोट पनि नहाल्नेहरू पार्टीमा बसिरहनु उचित छैन, राजेन्द्र लिङ्देन। नयाँ दिल्लीमा परराष्ट्र मन्त्री खनाल र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभालबीच भेटवार्ता। सामाजिक सञ्जालमा नक्कली पेस्तोल प्रदर्शन गर्ने युवक पक्राउ। पैसाको लेनदेन विवादमा युवतीको हत्या, घटना यस्तो छ। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। भारतबाट फर्किएको 24 घण्टा नहुँदै रवि लामिछानेले पत्रकार सम्मेलनमा गरे यस्तो घोषणा। र नेपालमा मनसुन आउन एक साता लाग्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, पैसाको लेनदेन विवादमा युवतीको हत्या खुल्यो ठुलो पोल। घटना यस्तो रहेको छ। झापाको रतुवा खोलामा 10 दिन अघि बोराभित्र फेला परेकी युवतीको शव प्रकरणको रहस्य खुलेको छ। पैसाको लेनदेनमा भएको विवादले उग्र रूप लिँदा 21 वर्षीय युवतीको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको हो। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले दमक 5मा डेरा गरी बस्ने 34 वर्षीय भारतीय नागरिक राकेश कुमार पण्डितलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले शुक्रबार पत्रकार सम्मेलन गर्दै दमक 8 की 21 वर्षीय रोमा भनिने रमा तिवारीको हत्यामा पीडितको संलग्नता पुष्टि भएको जनाएको छ। भारतको बिहार अररिया घर भएका पण्डित दमक क्षेत्रमा टाइल्स तथा मार्बल जडानको ठेक्का पट्टा गर्ने मिस्त्री हुन्। गत जेठ 16 गते दमक 10 स्थित रतुवा खोलाको पुलमुनि सेतो बोरामा प्याक गरिएको अवस्थामा बेवारिसे शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रहरी अनुसन्धानको अनुसार तिवारी र पण्डितबीच जेठ 16 गते भेट भएको थियो। दमक स्थित सगरमाथा पेट्रोल पम्प नजिकैको झाडीमा उनीहरूबीच शारीरिक सम्पर्क भएको र त्यसबापत पण्डितले पैसा समेत दिएको खुलेको छ। तर थप रकमको विषयलाई लिएर दुवैबीच विवाद सुरु भएको प्रहरी प्रारम्भिक निष्कर्ष रहेको छ। आर्थिक लेनदेनमा कुरा नमिलेपछि किशोरीले जबरजस्ती करणीको मुद्दा लगाउने धम्की दिएको र सोही आवेगमा पण्डितले घाँटी थिचेर हत्या गरेको बयानबाट देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने, हत्यापछि शव व्यवस्थापनका लागि पण्डितले अर्को मोटरसाइकल मे 2 प 823 प्रयोग गरी शवलाई बोरामा बाँधेर पुलमुनि फालेका थिए। हत्यापछि पक्राउ पर्ने डरले पण्डित सोही दिन भारततर्फ फरार भएका थिए। घटना साम्य भएको ठानेर 3-4 दिनपछि उनी जेठ 20 गते पुनः दमक फर्किएका थिए। उनी नेपाल आएको सूचना पाएलगत्तै इलाका प्रहरी कार्यालय दमकका नायक निरीक्षक हरिबहादुर बस्नेतको कमान्डमा खटिएको टोलीले उनलाई जेठ 21 गते राति उनकै डेराबाट नियन्त्रणमा लिएको हो। झापा प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार घटनास्थलको सूक्ष्म निगरानी, सीसीटीभी फुटेजको विश्लेषण र कल डिटेल रेकर्ड सीडीआरका आधारमा प्रहरी आरोपितसम्म पुग्न सफल भएको हो। सुरुमा पहिचान हुन नसकेको शवलाई पछि मृतकका बुबा नारायण तिवारीले शनाखत गरेका थिए। प्रहरीले घटनामा प्रयोग गरिएको मोटरसाइकल र आरोपितले घटनाका बेला लगाइएका लुगाहरू समेत बरामद गरेको छ। पक्राउ परेका पण्डित विरुद्ध झापा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी कर्तव्य ज्यान र जबरजस्ती गरेको कसुरमा विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पेस्तोल जस्तो देखिने वस्तु प्रदर्शन गर्दै भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने एकजना युवक विराटनगरबाट पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 14 जतुवाका 22 वर्षीय अनिल भनिने आशिष यादव पक्राउ परेका हुन्। मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मुकिन्द्र कुमार मिश्रका अनुसार यादवले नक्कली पेस्तोल देखाउँदै टिकटक सहित विभिन्न सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको सूचना प्राप्त भएपछि प्रहरीले निगरानी बढाएर अनुसन्धान थालेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय रानीबाट खटिएको टोलीले उनको घरसम्म पुगेर खोज तलास गरेको थियो। प्रहरीले घरभित्रको कोठामा राखिएको जेब्रा झोलाभित्रबाट मेड इन चाइना लेखिएको म्यागजिन जडान नहुने पेस्तोल आकारको वस्तु फेला पारेको थियो। उक्त वस्तु बरामद गर्ने क्रममा यादवले प्रहरीसँग बयान गर्दै गाली गलौज गरेको र प्रहरीको काम कारबाहीमा अवरोध पुर्याइएको आरोप समेत लगाएको छ। घटनापछि प्रहरीले यादवलाई नियन्त्रणमा लिएर अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङबाट बिहिबार 5 दिनको म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको डिएसपी मिश्रले बताएका छन्। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनताको म्यान्डेट विपरीतको काम गरे प्रतिवाद गर्ने बताएका छन्। विभागले काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले परिवर्तनको लागि जनताबाट 2/3 मत पाएर बनेको सरकार सफल हुनुपर्ने भन्दै सरकारले जनता निराश हुने काम गरे प्रतिवाद गर्ने बताएका हुन्। उनले कर सम्बन्धी सरकारको नयाँ व्यवस्था अव्यावहारिक भएको बताएका छन्। सरकारले जनतालाई राहत दिनुपर्नेमा विद्युतमा कर लगाउने निर्णयले उपभोग्य वस्तुको समेत मूल्य वृद्धि हुन सक्ने उनले बताएका छन्। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको समस्याहरू बोकेर नेपालको सशक्त पार्टीको रूपमा स्थापित हुने दावी गरे। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन नसक्ने भन्दै उनले नयाँको विकल्प नयाँ उज्यालो पार्टी मात्रै भएको जिकिर गरे। आगामी प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो पार्टीले देशभर जरा गाड्ने उनको भनाइ छ। अध्यक्ष घिसिङले रासोपाको निलो क्रान्ति धेरै नटिक्ने समेत बताएका छन्। दिगो रूपमा नेपाललाई संस्थागत अनि गर्न अन्तिम विकल्प हरित क्रान्ति भएकाले हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अर्काको गोटी हुनेहरू पार्टीभित्र बसिरहनु उचित नहुने बताएका छन्। राप्रपा गोर्खाको जिल्ला अधिवेशनको शुक्रबार उद्घाटन गर्दै लिङ्देनले धवल शमशेर नेतृत्वको एक समूहप्रति लक्षित गर्दै पार्टीको अहितमा खुलेर लागेकाहरूले अहिले पार्टी छोडेको घोषणा गरेको भन्दै त्यस्ता व्यक्तिहरू पार्टीभित्र बस्नु नहुने तर्क गरेका हुन्। पार्टीको नेता कार्यकर्ता पार्टीको समर्थक भनेको पार्टीका लागि काम गर्ने होइन, चुनावमा चाहने होइन। उद्घाटन समारोहमा बोल्दै उनले भने, चुनावमा उम्मेदवारी पनि नदिने, चुनावमा भोट हाल्न पनि नजाने यो पार्टीलाई राष्ट्रिय पार्टी बन्न दिनुहुन्न भन्नेहरूले पार्टी छोडेर गए त के दुःख मान्नु। उम्मेद्वारको आकांक्षीमा नाम लेखिएर टिकट लिने बेला भागेकाहरूले अहिले पार्टी छोडे भन्नु हास्यास्पद भएको उनको भनाइ रहेको छ। गोर्खाबाट एकजना युवाले उम्मेद्वार बन्छु भनेर पार्टीमा नाम पेश गरे। युवा उम्मेद्वार बने भए भनेर खुसी लाग्यो, तर टिकट दिन बोलाउँदा मान्छे नै आएन, भोट दिन पनि आएन। त्यस्ता मान्छेले पार्टी छोड्यो भनेर ढोल पिटाउनुको कुनै अर्थ छैन, लिङ्देनले भने।
87 वर्षको आराम गर्नुपर्ने उमेरको मान्छेलाई संयोजक बनाउने हो भने बस्छौँ, नभए पार्टी छोड्छौँ भनेर उल्टो उल्टो कुरा मात्र गरिरहने मान्छेलाई पार्टीमा राखेर काम छैन। कार्यक्रम के हो, यसपछि कहाँ जाने, के गर्ने भन्ने मेसो मेलो नपाउने मान्छेलाई नेतृत्व सुम्पिनुपर्छ भन्नु समय सुहाउँदो छैन। अर्काका गोटी बनेर चल्नेहरू पार्टीमा बसिरहेर पार्टी कहिल्यै उँभो नलाग्ने भन्दै उनले यस्ता व्यक्तिहरू बसिरहनुभन्दा छान्नु नै बेस हुने बताएका छन्। उनले देशभरका राष्ट्रवादी नेता, कार्यकर्ता र आफ्ना शुभेच्छुकहरूलाई विचलित नहुन आग्रह गरे। त्यस्तै दर्शकबिन परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालबीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा शुक्रबार उनीहरूबीच भेटवार्ता भएको हो। उनीहरूबीच नेपाल भारत बीचको सुरक्षा सहकार्यलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्री खनाल 3 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुगेका हुन्। उनलाई भारतीय समकक्षी एस जयशङ्करले निमन्त्रणा गरेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।